जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यसहित रूपान्तरणकारी राजनीतिमा सक्रिय भएको करिब 4.5 दशकमा लगातार 3 पटक निर्वाचित भई जनप्रतिनिधिमूलक संस्थामा क्रियाशील भएँ। 2064को पहिलो संविधान सभा र 2070को दोस्रो संविधान सभामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित भई नेपालको संविधान निर्माणको ऐतिहासिक परिघटनाको हिस्सा बन्ने अवसर प्राप्त भयो। ती कार्यकालमा क्रमशः विक्रम सम्वत 2068मा सूचना तथा सञ्चार र विक्रम सम्वत 2072मा वन तथा भू संरक्षण मन्त्रीको जिम्मेवारी पनि निर्वाह गरेँ। 2074 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट निर्वाचित भएँ। त्यही कार्यकालमा 2076 माघ 12 गते यही कार्यकालमा 2076 माघ 12 गते प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित भएँ।
Current hot and spicy noodles.
जनप्रतिनिधिमूलक संस्था सङ्घीय संसदको नेतृत्वका हैसियतमा 2.75 वर्षको अवधिमा मैले देश र जनताको पक्षमा सदैव आफूलाई समर्पित गरेँ। यी सबै कार्यकालमा विधायकी जिम्मेवारीका अतिरिक्त सिन्धुपाल्चोकवासीको विकासको चाहनालाई मूर्त रूप दिन आफ्नो ज्ञान, क्षमता र विवेकले भ्याएसम्म मेहनत गरेँ। मेरो प्रयासको कदर स्वरूप सिन्धुपाल्चोकका जनताले पटक पटक मलाई निर्वाचित गर्नु पनि भयो। मलाई लगातार 3 पटक निर्वाचित गरी राष्ट्रिय भूमिका निर्वाह गर्ने, जनताको सेवा गर्ने अवसर दिनुभएकोमा सिन्धुपाल्चोकका आदरणीय मतदाता एवं जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। सङ्घर्षशील पृष्ठभूमि, राजनीतिक पहलकदमीको सम्भाव्यता तथा जिम्मेवारीप्रतिको इमान्दारिताका कारण पार्टी, सिन्धुपाल्चोक र खास गरी क्षेत्र नम्बर 1 का मतदाता तथा शुभचिन्तकहरूले पुनः जनप्रतिनिधिको भूमिका निर्वाह गरोस् भन्ने शुभेच्छा राख्नुभएकोमा धन्यवाद दिँदै आगामी 2079 मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेको कुरा निवेदन गर्न चाहन्छु। संसदीय भूमिकामा नरहे पनि म देश, जनता र अग्रगमनको पक्षमा निरन्तर क्रियाशील भइरहनेछु र अग्रगामी राजनीतिक अभियान मार्फत आम नेपाली नागरिकको समुन्नतिका लागि आफ्नो बुद्धि र विवेकले भ्याएसम्म काम गर्नेछु। त्यस्तै राज्य र जनताले आवश्यक ठानेमा जुनसुकै जिम्मेवारी वहन गर्न तयार छु।